हामीले नष्ट गर्ने, हामीले
अनि अगस्तबाट अहिले सेप्टेम्बर हो नि त।
सेप्टेम्बर अन्तिममा।
एक महिना प्लस भइसक्यो।
त्यो त कतिको हुँदो रहेछ अरे अहिले?
हुन्छ होइन, फिर्ता भन्दा नि उहाँहरूले पो लानुहुन्छ अरे क्या।
डिस्पोजल गर्छौँ हामी, लाने भनेको हामीले लगेर अरू के गर्ने अब नेक्स्ट डे कि थाहा हुन्छ नि त।
त्यो होइन, यो उहाँहरूले कम्पनीमा फिर्ता गर्नु। सरी म्याडम, एकचोटिलाई होइन, यो हामी फिर्ता पठाउँछौँ।
यसो गऱ्यो भने फेरि तपाईँले मात्र होइन, अरूले पनि त्यही गर्छ नि, त्यही भएर यो सकिँदैन, सकिँदैन,
होइन, घाट जस्तो नि हो, यो हामी फिर्ता गर्छौँ तपाईँको अगाडि, हामी चाहिँ पनि फिर्ता गर्छौँ।
त्यही उत्पादक उसलाई, तपाईँको विक्रेतालाई तपाईँले भन्नुहोस्, अब फोनमा कुरा गर्नुभएकै छ।
हामी फिर्ता पठाउँछौँ। यो सकिँदैन, सकिँदैन, सकिँदैन। अहिले हामी लिएर जान्छौँ बाहिर, केही त्यस्तो अब केही डिसिजन गरेर अफिसियल्ली हामीले यो लगाउनै पर्छ। त्यहाँ केही गर्न सक्यो भने अब त्यसपछि तपाईँलाई त्यो नोट गराउनु, फोन नम्बर हामी इन्फर्म गर्छौँ।
यो हामी ऊ चाहिँ गर्छौँ नै फेरि।
त्यही सामान किन्दा पहिला डेट एक्सपायर सामान, तपाईँ बत्ती जलाउनुहोस् त बत्तीको धुवाँ पनि डेट एक्सपायरले त्यसले पनि काम गर्छ। हेर्नु, खानेले यसले फेरि तपाईँको के ग्यारेन्टी छ कि यो खाने तेल
त्यो चाहिँ थाहा भएन। त्योभन्दा पनि अब यो चाहिँ उहाँहरूले कम्पनीले फिर्ता गर्छु भनिरहेको छ, मैले ल्याउने ठाउँमा कुरा गरेको हो।
त्यसले हिजो अस्ति ल्याएर अहिले फिर्ता गर्छु भन्न पाउँछ त्यसले?
हजुर,
कस्तो कम्पनी हो त्यो? हिजो अस्ति डेट एक्सपायर भएको तेल दिने, अहिले फिर्ता लान्छु भन्न पाउँछ भने?
त्यो भनिरहेछ। अब के गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् न।
4, 5,
होइन, अहिले लिएर जान्छौँ, होइन, लिएर जान्छौँ।
अब हामी यो म यो राखेर बेच्छु
यो we
2 years,
नै भनेको चाहिँ छैन मैले, होइन।
will decide later.
अब यो म कम्पनीको मान्छेसँग कुरा गरेँ, यो मैले जहाँबाट ल्याएको त्यहाँ कुरा गरेँ, उहाँहरूले हुन्छ फिर्ता पठाइदिनु, त्यो फिर्ता हुन्छ, हामी कम्पनी फिर्ता गर्छु भन्नुभएको छ।
2 वर्ष।
त्यही त, अहिले हामी लिएर जान्छौँ। हामीले यसो जफत गरेको सामान हामी यहाँ छोड्न सक्दैनौँ। त्यस
के गर्नु पऱ्यो? तपाईँले प्रेसर दिनु पऱ्यो नि त। तैँले अस्ति मलाई डेट अफ सामान दिइस् होइन, प्रशासनले अनुगमन लग्यो, त्यो त भन्न पऱ्यो तपाईँले।
हो, तपाईँ आफू पनि यस्तो हुनुहुन्छ, हेर्नु, यति यङ मान्छे, एनर्जेटिक मान्छे, तपाईँहरू आफू पनि आफै जागरुक हुनु न यी कुराहरूमा।
होइन, यस्तो हुन्छ कि म्याडम, भर्खर आयो नि सामान सबै नयाँ हुन्छ भनेर ऱ्याकमा मिलाइदिन्छौँ कि हामी। भर्खर आएको चिज त सबै नयाँ हुन्छ नि, त्यही भएर मिलाइदिइहाल्छौँ क्या।
यसले
हो, त्यो भएर समस्या।
होइन, त्यो हेर्ने त्यो दिमागै जाँदैन कि, बरु एक दुई दिनपछि अलि पछि चाहिँ अनि फेरि त्यो कुन दिन पर्छ फेरि हेरिरहेको छौँ कि, पुरानो भएपछि हामी आफै हेर्छौँ त्यो चाहिँ।
होइन, अब यो कुरा त अब यसो यहाँ समात्यो भने हामीसँग हेर्नु मिडिया छ, प्रहरी, डेट एक्सपायर भएको पुरानो सामान, म्याद गुज्रेको सामान भयो भने सबै जफत गरेर लैजान्छौँ।
हजुर।
है।
खै यो छैन जस्तो लाग्छ, पहिला भर्खरै ल्याएको सबै यस्तो।
ल ठिक छ, ल हेरौँ न त के भएर रहेछ भने
कहिले ल्याउनु भएको?
नि त यस्तो नबेच्ने अब।
यो पहिला छुट्याएर राख्नु पर्थ्यो, अब छुट्याउनु पाउँदैन। अब यो जान्छ जिल्ला प्रशासन कार्यालयमा लगिन्छ, त्यहाँ ऊ गर्छ यो।
लगिन्छ।
अनि यो हेर्नु त, यहीँ लेखेको छ 15 नोभेम्बर 2018मा बनेको, 6 महिनासम्म युज गर्नु भनेको छ। 6 महिनामा प्लस 4 महिना भइसक्यो, 9 महिना भइसक्यो यसको। अब हेर्नु, यति धेरै छ। हामीलाई पनि यो लग्दा त हामीलाई पनि दुख्छ त नि, तर यो छोडेर जान पनि सक्दैन। यो 7 डिसेम्बर कुनै कुनै हेर्नु है, कुनैको टाइम छ फेरि। यो भयो, यो भयो, फरक छ, कुनैको टाइम छ हेर्नु। 7।